लेकिन अगर कोई हमारी शांति को हमारी मजबूरी समझ ले।
हेलो गाइज, के छ तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले एउटा नयाँ फिल्मको टिजर रिभ्यू भिडियो लिएर आएको छु। सबैले पुरा हेरेर साथ दिनुहोला, जसको सबैलाई वर्षौंदेखि महिनौंदेखि नै प्रतीक्षा गरिरहनु भएको थियो। यो टिजर आज रिलिज भएको छ। म कुरा गर्न गइरहेको छु सलमान खान स्टार र बेटल अफ गालवानको, जसको टिजर भाइजानको बर्थडेको दिन रिलिज भएको थियो। अब हेर्नुहोस्, सलमान खानको फिल्म हो भने यसको हाइप हुन त स्वाभाविक नै हो, तर के यो फिल्मले भाइजानको कमब्याक गराउँछ त? वैसे त उहाँलाई कुनै कमब्याकको खासै जरुरत त छैन, तैपनि कुनै नयाँ लेभलमा पुर्याउँछ कि भन्ने हो। हामी यसको कुरा छाडौँ, अब लागौँ हामी टिजरतिर। टिजरमा के देखाइएको छ, कस्तो छ भनेर टिजरको बारेमा चर्चा गरौँ र के के हुन सक्छ भन्ने अनुमान गरौँ। टिजर हेरेपछि मेरो पहिलो प्रतिक्रिया रहेको छ गुड नै दिन्छु म अहिले चाहिँ टिजर हेरेर। यो फिल्म 17 अप्रेलमा रिलिज हुँदैछ। सबैलाई आशा थियो कि यो फिल्म 19 मार्च ईदको दिन रिलिज हुन्छ होला भन्ने, तर यसबाट कुनै पनि जोखिम नलिँदै लगभग एक महिनापछि फिल्म ल्याउँदैछन्। अब टिजरमा देखाइएका झलकहरूको कुरा गर्दा टिजर निकै छोटो छ, त्यसैले धेरै जज गर्न सकिँदैन, किनकि यसमा न त स्टोरी लाइन न खुलाइएको छ, न त सलमान खान बाहेक अरू कुनै क्यारेक्टर नै देखाइएको छ, न यसमा अब कसको क्यामियो छ के छ भन्ने त फिल्म हेरेपछि नै थाहा हुन्छ। तर यति सानो टिजरबाट पनि एउटा कुरा भन्न स्पष्ट हुन्छ, उनीहरू दुश्मनसँग बिना बन्दुक र बिना चक्कु लडिरहेका छन्। सलमान भाइको हातमा केवल एउटा काठको टुक्रा छ, जुन टिजरको थम्बनेलमा पनि देखाइएको छ, र अरूको हातमा डन्डा, प्लास्टिकको ढाल वा ढुङ्गा मात्र देखाइएको छ। र यो कुनै मजाक होइन, यो वास्तविक घटनामा आधारित कथा हो। यस्तो घटना वास्तवमै भएको थियो। भाइजान अस्ति बर्थडेको दिन 60 वर्ष पुगिसक्नु भएको छ, तर पनि उनी अहिले यङ नै देखिन्छन् र उनलाई कुनै पनि फिल्मकोमा उनको उमेरको कारणले कुनै पनि असर देखिँदैन, कुनै पनि दृश्यमा आर्टिफिसियल सेटअप देखिँदैन, जुन साँच्चै नै राम्रो कुरो हो। रियल लोकेसनमै गएर सुटिङ गरिएको अझै प्रमाण भएको छ, आउँदैछ र टिजरले यो कुरा राम्रोसँग देखाइएको छ। मलाई सुरुमा त यो आवाज हिमेश रेशमियाको हो कि जस्तो लागेको थियो, तर पछि ध्यान दिएर सुन्दा थाहा भयो यो त स्टेबिन बेनको आवाज रहेछ, जुन स्टोरी टिजरमा स्टोरी लाइन भनेको छ फर्स्टमा त्यो नै आवाज। यो अहिलेका चर्चित र युवा गायक हुन्। हिमेशको स्टाइल जस्तो लाग्नुको कारण सलमान खानसँग उनको पुरानो र हिट कम्बाइनेसन नै हो। अब न बाँकी छ पुरा फिल्ममा आउने गीतहरू कति हिमेशा स्टाइलमा लाग्छन्। अहिलेका लागि भने टिजरमा आएको गीत राम्रै नै लागेको छ। सबैभन्दा ठुलो कुरो सलमान खान यहाँ एक भारतीय सैनिकको भूमिका निभाइरहनु भएको छ। मेरो विचारमा यो फिल्मलाई अघि बढ्नुबाट कसैले रोक्न सक्दैन, किनकि यो केवल युद्धमा आधारित फिल्म मात्र होइन, यो त्याग, साहस र बलिदानको कथा हो, जहाँ हातमा बन्दुक हुँदैन तर हिम्मत यस्तो हुन्छ कि दुश्मन आफै काँप्छ। फिल्म 17 अप्रेलमा रिलिज हुँदैछ। सामान्यतया भाइजानको फिल्म ईदमा रिलिज हुने गर्दा, तर यसपटक 19 मार्चमा अर्को फिल्म आउँदै गरेको हुनाले यो फिल्म सारिएको हो। कुनै क्लिक्स नगरी एकदमै सही निर्णय लिएको छ, सो रिलिज हुनेछ। अब सबै कुरा फिल्ममै नै निर्भर गर्छ, कसरी भावात्मक रूपमा दर्शकसँग जोडिन्छ र कसरी कथा सबैसम्म पुग्छ।
अब तपाईँ भन्नुहोस्, तपाईँलाई यो टिजर कस्तो लाग्यो? टिजर राम्रो लागेमा कमेन्ट गरिदिनु होला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। अहिलेको लागि बाई बाई।